दर्शकवृन्द, अहिले हामी धरान 12 स्थित पब्लिक हाई स्कुलमा छौँ। अहिले यहाँ इन्ट्रान्स कक्षा 11 को इन्ट्रान्स दिने विद्यार्थीहरूको आज भिड लागेको छ।
साइन्स यता, साइन्स यता, साइन्स यता है, साइन्स पठाइदिनु पाइन्छ, साइन्स यता, साइन्स यता।
त्यो के हो भन्दाखेरि 3.6 GPA भन्दा माथि ल्याउने नेपाल यो राष्ट्रिय परीक्षा बोर्डबाट कुनै पनि जिल्लाबाट, यो होइन कि धरान या यहाँ भन्ने होइन, कुनै पनि जिल्लाबाट विद्यार्थीहरू 3.6 GPA भन्दा माथि लिएर आएका छन् भने आजको इन्ट्रान्समा सहभागी भएर उनीहरूले 23 देखि 26 सम्म, 26 गते भित्रमा चाहिँ एडमिसन गरेमा उनीहरूलाई यो जुन एकाडेमिक फी हो 100% स्कलरसिपको व्यवस्था पब्लिक हाई स्कुलले गरेको छ। हेरिरहनु भएको छ पब्लिक हाई स्कुल आज तपाईँहरूको सहयोगले, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकको सहयोगले, सरकारवालाको सहयोगले र हाम्रा सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको सहयोगले पब्लिक हाई स्कुलमा विद्यार्थीहरूको चाप अत्यधिक भएको म जानकारी गराउन चाहन्छु।
जस्तो यो कोटा चाहिँ कति छ, कतिजनाले पढ्न पाउने के छ त्यो इन्ट्रान्समा?
यस्तो छ, लास्ट इयर 764 जना हामीले लिएका थियौँ, 764 जना लिएका थियौँ, तर यसपटक अलि अभाव जस्तो लाग्छ मलाई, किनभने मैले झुटो बोल्नु हुँदैन, विद्यार्थी कम पास भएका छन्। अब अहिले हेर्ने हो भने एसईईमा पब्लिक हाई स्कुलबाट मात्रै 157 जना विद्यार्थी पास भएका छन्, 193 जनामा। प्राविधिकको त 32 जना बाँकी नै छ, त्यसलाई टच नगर्दा। तर अन्यतर्फ सामुदायिक विद्यालयको अवस्था स्पेसली धरानमा अलिक कमजोर रहेको अवस्था छ। विभिन्न कारण हुन्छन्, कुनै बेला चाहिँ बच्चालाई के हुन्छ, ए सधैँ यस्तै एक्जाम हुन्छ भन्ने माहौल हो। बिचमा हामीलाई केही बानी कोरोनाले पनि बिगारो भने संस्थागत तर्फको पनि विद्यार्थीहरू एकदमै हौसिने खालको अवस्था आइसकेको छैन। त्यो अवस्था हुँदाहुँदै पनि यतिको चाहिँ ग्रुपमा लगातार आइराख्नु विद्यार्थीहरू आउनु भनेको यसलाई खुसी नै मान्नुपर्छ। दूर दराजबाट, पहाडबाट, विभिन्न ठाउँबाट हिजो बेलुका पनि फोन गर्दै हुनुहुन्थ्यो अभिभावकजीहरू, सर अब हाम्रो विद्यार्थीले के गर्छ, हाम्रो विद्यार्थी त अहिले पनि पहाडमै छ, हेर्नुपर्छ त्यस्ता, किनभने पब्लिक हाई स्कुलमा पहाडका विद्यार्थीहरू बढी आउने गरेका छन्। तसर्थ ती विद्यार्थीहरूको लागि पनि हामी के गर्छौँ भने व्यवस्था गर्छौँ। तर पहिलो इन्ट्रान्सको अफर हो, पहिलो इन्ट्रान्समा के हो भने आजको नतिजा पछि गएर हामीले हेर्ने गरेछौँ। भोलि बिहान 7 बजेदेखि हामीले परीक्षा यो एडमिसन खोलेका छौँ, खोल्छौँ भोलि बिहान 7 बजेदेखि। र पहिलो 100 जनाले सम्पूर्ण पुस्तक चाहिँ के हुन्छ, सम्पूर्ण पुस्तक निःशुल्क पाउने पनि म जानकारी गराउन चाहन्छु। र यो आजको अवस्था हेरिसकेपछि हाम्रो कोटा अहिले बाँकी नै रहन्छ, हामीले भन्नुपर्छ। तर अब आज कतिजना पास हुन्छन् त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने एसईई पास गर्यो, कहिलेकाहीँ लास्ट इयरको एउटा तितो अनुभव छ यो, त्यतिखेर बिना एक्जामै विद्यार्थीहरूको चाहिँ एसईई अपग्रेड गराइएको थियो। एउटा 4 GPA वाला विद्यार्थी भाइ आइपुग्यो, के के नगर्छु भने भरे इन्ट्रान्सै फेल भयो। त्यो अवस्था यसपटक नहोला, किनभने राष्ट्रिय परीक्षा बोर्डले थ्योरी र प्र्याक्टिकललाई अलग अलग जुन गरेको छ, म विश्वस्त छु त्यस्तो अवस्था चाहिँ अहिले आउँदैन। तर विद्यार्थीहरूको पहिलो आज इन्ट्रान्स भइसकेपछि भोलिदेखि चाहिँ हामी के गर्छौँ भने पहिला आजको नतिजा आएपछि अनि मात्र आफ्नो
जस्तो यो बच्चाहरूले अहिले जुन दिने इन्ट्रान्स छ नि, त्यसमा कति मार्क्स ल्याउनु पर्छ अथवा के ल्याउँदाखेरि उनीहरूले क्लासमा बस्न पाए?
यस्तो छ, 50वटा क्वेसन छ, 50वटा क्वेसन छ, 100 मार्क्स हो र यसको पास मार्क्स चाहिँ 50% हुन्छ। 50%मा चाहिँ हामीले के हुन्छ गर्छौँ त पास मार्क्स राखेका छौँ। एउटा क्वेसनले 2 मार्क्स कम्प्लिट गरेको हुन्छ र त्यसपछि गएर हामीले इन्टरभ्यू पनि राखेका छौँ। इन्टरभ्यू राखिसकेर, किनभने कतिपय बच्चा के गर्न सक्छन्, लेख्न चाहिँ सक्छन्, राम्रो राइटिङ पावर हुन्छ, तर उसको एक्सप्रेसन राम्रो छैन, हावभाव छैन भने उसलाई चाहिँ यतिकोलाई चाहिँ म अगाडि लान सक्छु भन्ने पब्लिकलाई आँट भयो भने, विश्वास भयो भने अगाडि बढ्यो। होइन यो बच्चाले त कभरै गर्न सक्दैन भन्ने पनि कहिलेकाहीँ हुन्छ, अनएक्सपेक्टेड रिजल्ट ल्याएका हुन्छन् कहिलेकाहीँ। हो त्यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरू
जस्तो यिनीहरूको समय कति हुन्छ?
सर
1 घन्टाको समय हो थ्योरीको, त्यसपछि गएर इन्टरभ्यू चाहिँ हरेक रुममा हुन्छ।
यो जुन प्राविधिक लेभलको अहिलेसम्म रिजल्ट आएको छैन, त्यो के कारण हो?
यस्तो छ, मैले जहाँसम्म बुझेँ चारवटा प्राविधिक धारतर्फको विषय रहेको छ। एउटा विषय को इन्ट्री भएको, बाँकी तिनवटाको इन्ट्री नै भएन। पछिबाट बुझ्दाखेरि यो के भयो त, डाटा इन्ट्री गर्न छुट भएको भन्ने मैले सुनेको हो, मैले हेरेको होइन। किन भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले प्राविधिक धारतर्फको नतिजा निकाल्छ। मैले आफूले एउटा हेडमास्टरको हैसियतमा हाम्रो विद्यालयको रिजल्ट नआउँदा गर्नुपर्ने आवश्यक प्रक्रियाको लागि मैले प्रक्रिया गरिसकेको छु। तर त्यति मात्र होइन, यो सँगसँगै हामीले जिल्लामा भन्यौँ, सुनसरी जिल्लाभरिकै प्राविधिक धारको आएको छैन। मैले त हिजो मात्रै सुनेको, अन्य जिल्लामा पनि यस्तो समस्या रहेछ अरे भनेर हिजो मात्रै एउटा शिक्षा भन्ने पेजबाट मैले थाहा पाएँ, त्यो मिसिङ रिजल्ट भनेर आएको थियो। भनेको अर्थ सामान्य धारतर्फ पनि विद्यार्थीहरूको नतिजा चाहिँ छुटेको थियो। त हिजो तिनीहरूको निस्क्यो र मैले अपुष्ट जानकारी पाएअनुसार सन्डे बेलुकासम्म चाहिँ सर यसको आइसक्छ भनेर भन्नुभएको छ। पक्कै पनि अब आशा गरौँ, तर यो दुःखको लाग्दो कुरा हो।
यो
एससीको रिजल्ट 13 गते आउनु, प्राविधिक धारको पनि विद्यार्थी एससी नै हो, धार त सामान्य र प्राविधिक हो, तर यतिसम्म रिजल्ट नआउनु भनेको यो साँच्चै दुःख लाग्दो कुरा हो।
यो कसको कमजोरी हो सर?
अब कमजोरी भनेको त मैले त राष्ट्रिय परीक्षा बोर्डले रिजल्ट निकाल्न सकेन भने राष्ट्रिय परीक्षा बोर्डकै रिजल्टको त्रुटि हो, तर वास्तविक त्रुटि कहाँबाट भएको छ त्यो त मलाई थाहा भएन। तर मैले देख्दाखेरि के भयो त, राष्ट्रिय परीक्षा बोर्डले एससीको नतिजा निकाल्नु पर्नेमा हालसम्म ननिकालेकोले गर्दाखेरि मेरो नजरमा त राष्ट्रिय परीक्षा बोर्ड हो। तर उहाँहरूले अब कहाँको मिस हो, के भएको छ, इन्ट्री मात्रै मिस हो कि अरू केही हो भने त्यो त
इन्द्र सर, अघि हजुरले भनिराख्दाखेरि यो कम विद्यार्थी आयो अथवा यो पास कम भयो भन्ने कुरा जुन गरिराख्दाखेरि कतै बाहिरको कुरा र बाहिर सुन्दाखेरि बुझ्दाखेरि अनि पब्लिकमा पनि विगतका दिनहरूमा अलिकति समस्या आयो विद्यार्थीको त्यो पढाइमा, त्यसले गर्दा पनि घट्यो कि बा विद्यार्थी के छ, त्यस्तो शङ्का गर्न मिल्छ मिल्दैन अभिभावकले?
हजुर होइन होइन होइन, तपाईँले एकदम राम्रो क्वेसन भन्नुभयो। पब्लिक होइन नि, सबैलाई थाहा छ कि एससीको नतिजा यहाँ विद्यार्थी कम मैले भनिनँ। मेरो सेन्स के हो भने 48% मात्रै विद्यार्थी के भएको छन्, पास भएको छन्। त्यस कारणले बाँकी त अब कम्पार्टको लागि अपग्रेडको लागि बाँकी नै छ। अब त्यहाँका विद्यार्थीहरू पनि पढ्ने भनेको त यस्तै स्कुलहरूमा हो। र अहिले जति टोटल धरानको सङ्ख्या हो, धरान उपमहानगरपालिका शिक्षा महाशाखाले हरेक विद्यालयबाट चाहिँ आफ्नो रेकर्ड मागिसकेको छ। सम्भवतः भोलिसम्म त्यो रेकर्ड क्लियर हुन्छ। अब सोच्नुहोस् कि धरानमा टोटल कति पास भयो त? धरानमै विद्यार्थी पास भएको छैन भने, टोटल पास भएको छैन भने विद्यालय मात्रै खोलेर यहीँनिर कुरा गरौँ न। लगभग 9वटा विद्यालयको सेन्टर थियो यो पब्लिक हाई स्कुलमा त्यतिखेर, मैले संस्थागत विद्यालयको कुरा गरेँ। 9वटा विद्यालयको गर्दाखेरि 154जना, सरी 11वटा विद्यालयको गर्दाखेरि 154वटा थियो। त्यो संस्थागतमा पनि कहाँ विद्यार्थी छ र? त्यही विद्यार्थीबाट सबै फेरि उत्तीर्ण पनि त भएको छैन नि। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको पब्लिकको मात्र कमी होइन, अधिराज्यभरि नै विद्यार्थीहरू कम उत्तीर्ण भएकोले गर्दाखेरि कतिपय त म भन्न सक्छु, म ठोकुवाका साथ भन्न सक्छु, कक्षा 11-12 पढाउने विद्यालयहरू त 11-12 को कक्षा त या त मतलब एकदम बन्दै गर्नुपर्ने अवस्था आउँछ। मान्नु सपोज कुनै मावि स्कुल छ, कतिवटा त निलै गइसक्यो, तपाईँहरूबाटै मैले थाहा पाएको, कतिवटा जिल्लामा 31वटा, कति कति यही जिल्लामा पनि 3वटाको कुरा सुनिसकेको छु। अब त्यहाँनिर +2 चलो भने त बाहिरको विद्यार्थी हो नि त, आफ्नो विद्यार्थी त छैन। तर पब्लिक हाई स्कुलले के हो भने 157जना त आफ्नै विद्यार्थी छ, त्यसमध्येबाट 5-7 जना बाहिर गएका होलान्, म मान्न सक्छु। के हुन्छन् भने कहिलेकाहीँ मैले हिजो मात्रै सुने, गए घरैमा पुगेर ल ल ल हिँड हाम्रोमा जाऊ भनेर बाइकमा चढाएर लगेका छन् अरे है। अब आज ती विद्यार्थी आएनन् भने मैले सहर्ष, अब मैले त्यस्तो भन्नु हुँदैन, आफ्नो लागि गर्ने हो, अर्काको लागि कसले के गर्छन् त्यो द्याट्स तपाईँहरूको खोजीको कुरा हो।
त्यो चाहिँ कुन कलेज हो?
त्यस कारणले त्यस्ता विद्यार्थी 5-7 जना नहोलान् र 2-3 जना कस्तो मैले सुने भने मैले नै सिफारिस पनि दिएको छु, ती विद्यार्थीहरू के गर्छन् भने नर्सिङ पढ्न जान्छु भनेर भनेर पनि गएका छन् है। अब 2-3 जना नर्सिङ पढ्न जान्छन् भने मैले त्यसलाई रोक्ने काम होइन। त्यसैले 157 जना त त्यही भयो, 32 जना हाम्रो प्राविधिकको छ। हेर्नुहोस् है, अब यति गर्दाखेरि त यो विद्यार्थी त लगभग लगभग यी कभर हुन्छ।
यहीँ पुग्छ।
यहाँको विद्यार्थी फेरि यहाँ पढेपछि बाहिर जान चाहँदैनन्।
कतिजनाले दिँदैछन् आज इन्ट्रान्स?
आज अब हिजो बेलुकासम्मको कुरा हेर्दाखेरि मैले 517 जनाको फर्म गइसकेको थियो। ठ्याक्कै अब अहिले अब एक्जाम सुरु हुन्छ। प्रेजेन्ट भन्ने कुरा अहिले म थाहा हुन्छ, तर हिजो बेलुकासम्म चाहिँ मैले 6 बजेको रिपोर्ट गरेको, किनभने कतिपयले काठमाडौँ के अरे धनकुटाबाट आउँदैछु सर म त भेडेटार आइपुगेँ एकछिन पर्खाइदिनु भनेर त्यसरी गरेर पनि भएकोले गर्दाखेरि हामीले पहाडको विद्यार्थीलाई फोकस गर्नुपर्छ, पढ्ने ठाउँ दिन सक्नुपर्छ। बजारको मात्र होइन, बजारको त स्वतः आउँछन् नै, तर पहाडकोले यदि म पढ्न जान्छु राम्रो गर्न जान्छु भन्दा हामीले ती भाइ बहिनीहरूलाई पनि स्पेस दिन सक्नुपर्छ। जस्तो हिजो मात्रै खोटाङको अस्ति बेलुकाको, सरी अस्ति बेलुका भनेको अर्थ थर्सडे बेलुका खोटाङबाट आयो, सर मेरो नानीले 4 GPA ल्याएको छ, कहिले हो? शनिबार। सर म भोलि बिहानै हिँड्छु यहाँबाट भनेर। अब गड नोज मैले अब त्यहाँ चेक गर्ने कुरो भएन, अब हिजो आइपुग्नु भयो भएन, त्यस्तो पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हिजो मैले बेलुकासम्मको डाटा लिँदा 517 जना विद्यार्थीले यहाँबाट फर्म लगिसकेको मैले जानकारी गराएँ।
यो यसपटक विद्यार्थीहरू थोरै मात्रामा पास हुँदाखेरि पनि अहिले पब्लिकमा विद्यार्थीहरूको इन्ट्रान्स चाहिँ उत्साहजनक जस्तो हामीले लागेको छ। हजुरले यसलाई कसरी हेर्नुभएको छ?
यस्तो छ, ठ्याक्कै भन्नुभयो, यो बाहिरको नतिजा असर पर्दाखेरि एसईको राष्ट्रिय परीक्षा बोर्डको नतिजा कम आउँदा पनि, राष्ट्रिय परीक्षा बोर्डको नतिजा कम आएर पनि पब्लिकमा चाहिँ त्यो चार्म घटेको छैन। अझ मैले भन्नुपर्दाखेरि त एक विषय दुई विषय जति पनि यो ग्रेड वृद्धिका लागि एपियर गरिरहेका छन् ती विद्यार्थी भाइ बहिनीहरू पनि के भने सर पछि सिट पाइँदैन कि भन्ने मानसिकता त्यस्तो हो। त्यस कारणले अभिभावक पनि उत्तिकै उत्साहित हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि उत्साहित छन्। र पहिलो रोजाइ मैले देखिरहेको छु, मैले बोल्नुहुन्थ्यो हुँदैन थियो, बाहिरतिर इन्ट्रान्स भयो होइन, तामझामका साथ भयो अरे भनेर मैले सुने, म त अब निस्किन पाएको छैन, तपाईँहरूबाटै सुनिरहेको अवस्था हो। अब फेरि विद्यार्थी चाहिँ अहिले एडमिसन गर्न गएको छैन अरे, किन? पहिला म पब्लिकमा दिन्छु, नाम निस्कियो भने पब्लिक एडमिसन गर्छु, बाहिर इन्ट्रान्स भएर पनि मलाई मतलब छैन भनेर वेट गरेर बसिरहेछ। अब भन्नु होला त्यसमा तपाईँहरूले चाहिँ किन यति ढिलो राखेको? 13 गते रिजल्ट आयो, 14 गते मात्र राम्ररी फ्ल्यास भयो, किनभने कतिको सफ्टवेयर सर्भर खुलो खुलेन। 15 शनिबार भयो, हामीले राख्नुपर्ने फेरि शनिबारै हो, किन? यो विद्यालयमा विद्यार्थीको पढाइलाई पनि ध्यान दिइन्छ। अब छुट्टी नै छैन त छुट्टी कहिले पार्नु पर्यो त? शनिबार पार्नु पर्यो। अब यतिखेर एक्जाम हुँदा जस्तो बधाई कार्यक्रमहरू चाहिँ हामी स्कुल डेमै गऱ्यौँ, किन? बधाई पनि हुँदै गर्छ, क्लासमा चल्दै गर्छ, तर इन्ट्रान्सको दिन त मैले बिदा दिनु पर्यो, किन? ठाउँै छैन। हो, यस कारणले गर्दाखेरि विद्यार्थीहरू उत्साहित छन् र बाहिर इन्ट्रान्स भए पनि एडमिसन गर्न गएका छैनन् भन्ने मैले तपाईँहरूबाट सुनिरहेको अवस्था हो। यो चाहिँ अवस्था सबभन्दा वास्तविक रूपमा हो। अब आजै हामी यसको रिजल्ट निकाल्छौँ। आज रिजल्ट निकालेर भोलि बिहान 7 बजेदेखि इन्ट्रान्स के अरे एडमिसन हुन्छ र 7 बजेदेखि एडमिसन हुँदाखेरि फर्स्ट कम फर्स्ट सर्भ भन्ने जस्तो गरेर पहिलो 100 जनाले सम्पूर्ण पुस्तक के गर्छन् त निःशुल्क पाउँछन्।
फ्रीमा पाउँछ। सर,
त्यसपछि त 3वटा मात्रै पाउँछ।
आज स्टुडेन्टहरूले कुन कुन सब्जेक्टमा चाहिँ इन्ट्रान्स दिइरहेछन्?
हाम्रो त ब्रान्ड भइसक्यो। ब्रान्ड हाम्रो कस्तो भयो भने साइन्स चाहिँ ब्रान्ड हो। यत्रो रिजल्ट कम हुँदा पनि साइन्समा चाहिँ घटेकै छैन विद्यार्थी, यो सबभन्दा हो। अर्को कुरो के हो भने कम्प्युटर म्यानेजमेन्ट र कम्प्युटर साइन्स पनि उत्तिकै प्यारलमा जाँदैछ। अब प्लेन सब्जेक्ट पढ्ने विद्यार्थीहरू कम भइसके है। पहिला के हुन्थ्यो भने मैले एजुकेसन पढेँ, मैले यसो म्यानेजमेन्ट पढेँ भन्ने होइन। म्यानेजमेन्ट पढ्न आउँछन्, पहिला खोज्छन् होटल म्यानेजमेन्ट या कम्प्युटर म्यानेजमेन्ट। र अहिले अर्को यो स्कुलको सबभन्दा चार्मिङ सब्जेक्ट भनेको अर्थ ब्युटिसियन एन्ड हेयर ड्रेसिङ हो। टाढा टाढाबाट पनि विद्यार्थीहरू ब्युटिसियन एन्ड हेयर ड्रेसिङको लागि चाहिँ आइरहेका छन्। यो कुराहरू चाहिँ वास्तविक रूपमा प्लेन सब्जेक्टभन्दा यो सब्जेक्टहरूमा स्किल्ड एजुकेसनमा चाहिँ बढी फरक परिरहेको अवस्था छ। ब्युटिसियनको त लास्ट इयरको कथा भनौँ, 6 महिना करिब पढे विद्यार्थीहरू, त्यसपछि त आफै दुई चार पैसा कमाउन थालिहाले। आजको समयमा के छ भने को चाहिँ अप टु डेट भएर हिँड्न चाहँदैन। अनि ठ्याक्कै त्यो विद्यार्थीहरूले टेक्निक सिके, के भन्छन्, सर म त पकेट खर्च त मेरो आउन थालिसक्यो। होटल म्यानेजमेन्टवाला पनि त्यही अवस्था छ, विद्यार्थीहरू हल्का। अझ अब यो वेबसाइटहरू बनाउन त हामी बाहिर जानै पर्दैन, पहिला चाहिँ बाहिर दिनु पर्थ्यो, अब अहिले कहाँ दिनुपर्छ, पर्दैन। यीका विद्यार्थी भाइ बहिनीहरू चाहिँ के गर्छन् सर, यो पनि अस्ति मलाई एउटा विद्यार्थीले कस्तो मतलब जिज्ञासा राख्यो भने होटल म्यानेजमेन्टको विद्यार्थी, हेर्नुहोस् है, अब हामीले निकाल्यौँ, अब एडभर्टिजमेन्टको लागि आफ्नो पेजमा निकाल्यौँ, उसले हेरिन्, अब उसको फोटो उनीहरूको ग्रुप।
फोटो आएको थिएन। उनले डिजाइन गरिन्, हेर्नुहोस् है, डिजाइन गरेर अनि मलाई मेसेज गरिन्, सर यो पनि प्लिज राखिदिनु न सर, यो हाम्रो पनि भनेर। अब एक्लैको भएको त होइन, उनले यस्तो मजाले जुन प्रोफेसनल ठाउँमा डिजाइन गर्नुभन्दा उनले गरेको डिजाइन हेर्दाखेरि म त छक्क परेँ। अनि मैले के गरेँ भने अब उनीहरूले गरिसकेपछि अलिअलि करेक्सन पनि हुन्छ नि त, कहिलेकाहीँ स्पेलिङ करेक्सन हुन्छ, यो हुन्छ, नानी यो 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 स्पेसल। ऊ त म त पछिबाट थाहा पाएँ, ऊ त त्यहीँनिर आफ्नो घरमा कम्प्युटरमा बसिरहेको छैन, होटल म्यानेजमेन्टको विद्यार्थी। अनि गएर ऊ बसिरहेछ, उसले डिजाइन पनि गरे, कहाँ कहाँबाट पिक्चर निकाले, अनि ओके भनिसकेपछि सर अब प्लिज हालिदिनु। अब मलाई त्यो माया लागेर, माया भनेको अर्थ उसको जुन हौसला देखेर, माया भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ के भने बिचरा यस्तो भएछ होइन, उसको जुन इच्छा शक्तिप्रति म मतलब छक्क परेँ, यति सिन्सियर छिन्। अनि मैले के गरेँ त, पेजहरू हेर्नु होला, त्यो होटल म्यानेजमेन्टको त्यो 3जना नानीहरूको पिक्चर छ, तिनीहरूले नै बनाएको, मैले होइन। अनि उसले मलाई के सोध्यो, सर यो त हजुरहरूले राख्नुभएको रहेछ विषय, यो पनि हाल्नु राख, तिमी डिजाइन गर्ने डिजाइनर हो, तिमी जे गर। यो गर्दाखेरि त विद्यार्थीहरू त्यस्ता समयमा गए, नाम मात्र होटल म्यानेजमेन्ट के भन्नु, आइटीमा एक्सपर्ट भइसकेका छन्। त्यसैले पब्लिक हाई स्कुलमा अहिले भर्खरै हिजो मात्रै हामीले नगरपालिकाबाट चाहिँ हाम्रो यो नमुना विद्यालय अन्तर्गतको हाम्रो बजेटहरू रोकिएको थियो, प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राई भर्खरै आइपुग्नु भएको छ, रिलिज भएको छ। र अब हामी ल्याब नपुगेर है, ल्याब नपुगेर फेरि दुईवटा ल्याब चाहिँ यो साउन महिनाभित्रमा हाम्रो बन्दैछ। यहीँनिर 20 नम्बर, यो 21 नम्बर रुममा फेरि एउटा अत्याधुनिक कम्प्युटर ल्याब बन्दैछ। एक महिना फन्ड आइसकेकोले गर्दाखेरि हामी यो एक महिनामा बनाउँछौँ। र होटल म्यानेजमेन्ट त थाहा छ, लास्ट इयर हामीले प्राइम भिजनसँग कोअर्डिनेसन गरेको थियौँ, हाम्रो विद्यार्थीहरू त्यहीँ गएका थिए, अहिले पनि यिनीहरू जान्छन्। र यो एक महिनाभित्रमा, एक महिनापछि त हाम्रो होटल म्यानेजमेन्टको यो स्ट्रक्चर बनिसकेको छ, त्यसलाई डेन्टिङ पेन्टिङ भनौँ हामी गर्ने काम गर्छौँ। र भदौ 1 गतेदेखि त होटल म्यानेजमेन्टको पनि प्र्याक्टिकल यही हुने म जानकारी गराउन चाहन्छु।
सर अलि यो पछिल्लो समयमा तपाईँको यो सामाजिक सञ्जालमा पब्लिकको अलिकति कन्ट्रोभर्सी पनि चलिराखेको छ। पब्लिकले सरकारी स्कुल भएर पनि पैसा असुल्यो भन्ने कुरो पनि छ, के भन्नुहुन्छ?
होइन, एकदम साह्रै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, तपाईँसँग म छु, तपाईँको मनमा के खेलिरहेको छ र मेरो मनमा के खेलिरहेको छ, that may be different. पब्लिकले पैसा उठायो, उहाँहरूले भनेको त सही हो, उहाँले गलत गर्नु भएकै छैन। पब्लिकले पैसा उठायो, 100% उहाँले भनेको सही हो, म सेल्युट गर्न चाहन्छु। अब किन चाहिँ उठायो त्यसमा कुरा आउँछ। तल उहाँहरूले लेखिँदै दिनुभएको छ कि 40 जनाको नेपाल सरकारबाट आउँछ, 142 जनालाई अभिभावकको आर्थिक सहयोगबाट आएको पैसाले नै हामी के गर्छौँ, खर्च गर्छौँ। त्यो त राइट हो नि। नेपाल सरकारले संविधानमै लेखिदिएको छ कि सामुदायिक विद्यालयले आर्थिक सहयोग लिन पाउने, त्यस कारणले त्यो लेखेको म एकदम विश्वस्त हुँ। अर्को कुरो, अब कहिलेकाहीँ क्याची वर्ड मिडियाले त्यति पनि यदि क्याची वर्ड लेखेन भने मै पढ्दिनँ त, उहाँले लेख्दाखेरि अनि हल्ला हुन्छ, सर यो भयो ऊ भयो भनेर। मलाई एकजनाले हिजो पनि फोन गर्नुभयो, यस्तो ल यति शब्द नलेखेको तपाईँ पढ्नुहुन्थ्यो, तर तल हेर्नुहोस् त कति राम्रो लेखिदिएको छ। एउटा चाहिँ अब 2400 विद्यार्थी होइन, 3400 हो। अब उहाँहरूले लेख्ने बेलामा कहिलेकाहीँ अब कन्फ्युजन हुनु अलग कुरा हो। अनि त्यसपछि गएर एउटा फेरि लेख्नु भएको छ निजी स्रोतका विचार टिचरहरूलाई सरकारी सुविधा दिएछ, त्यो चाहिँ अलिकति अब कहिलेकाहीँ सुन्ने बेलामा गल्ती पनि हुन्छ, त्यो चाहिँ गरेको छैन। बिचरा निजी स्रोतको शिक्षकहरूलाई त भोलि पर्सि हुन्छ हुन्छ भन्दा भन्दै हामीले तर खुसी पारेर गरेका छौँ। अब अर्को कुरो हेर्नुहोस्, अब बिजुलीको बिल नगरपालिका के अरे स्थानीय सङ्घबाट हामीलाई 20,000 आउला होइन, मसलन्द भनेर 30,000 आउला। अब यहाँनिर 64,000 मेरो बिजुलीकै बिल छ। अब यो धरानमा अहिले हेर्दै हुनुहुन्छ मेयर साहब पानीको एजेन्डा लिएर नै वास्तविक रूपमा सुरुवात हो, बाँकी कुरो सबै कुरो चलिरहेको छ, तर पानीको एजेन्डा हो। अब मैले यो वर्ष मात्र 3.5 लाख रुपियाँको पानी किनेँ। अब मैले पानी नदिन त अनि बाहिर तपाईँले पब्लिकले पैसा उठाएर पानी दियो भनेर नगरपालिकाबाट पनि 2 ट्याङ्कर हामीलाई हाल्न लगाइदिनु मेयर साहबले होइन। अब मैले पैसा लिनँ भने अनि तपाईँ सुविधा चाहिँ सबै खोल्ने, अनि माथिबाट पैसा झर्छ त, या त झर्ने बोट बनाउनु पर्यो, पब्लिकमा एउटा बोट बनाउनु पर्यो हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले अनि अर्को कुरो उहाँहरूको अलिकति के भने छात्रवृत्तिको बहानामा एउटा कुरा हामी जेनरल मान्छेसँग कमन सेन्स हुनुपर्छ, चाहे म होस् या तपाईँ हुनुहोस्। के हो भने नेपाल सरकारमा या यो स्कुलमा दुई किसिमको छात्रवृत्ति छ। एउटा दाता छात्रवृत्ति, जसले आफ्नो घरबाट रकम ल्याएर यहाँ राखिदिनु भएको छ, त्यो विद्यार्थीलाई छात्रवृत्ति दिएको छ, त्यो भनेको दाता छात्रवृत्ति। तर त्यसपछि गएर विद्यार्थीले त्यो 1000 रुपियाँ फर्स्ट टर्म टपरलाई 1000 रुपियाँ हामी दिन्छौँ। त्यो 1000 रुपियाँ भनेको अर्थ फर्स्ट टर्म टपरलाई हरेक सेक्सनको है 1 बाई 1 भयो।
मेरो घरबाट दिएको होइन, तपाईँले ल्याएर दिएको होइन, कुनै दाता छैन। त्यो कसले पैसा दियो त? नेपाल सरकारको हो नि त। नेपाल सरकारको छात्र दिने पैसालाई नै छात्रवृत्ति भनिन्छ भने नेपाल सरकारको छात्रवृत्ति ल्याउँदाखेरि कहाँ चाहिँ को भ्रम परे? आज यतिको मान्छे छैनन्, त्यो भ्रममा मान्छे परेर कहिले पनि काम गर्दैन। तर उहाँहरूले लेखेको एकदम राइट हो कि यो गर्न खोजी यस्तो हो नि। अब तपाईँलाई नै कोही साथीले होलान्, कोही बाहिर होलान्, ए ल सर तपाईँ लेखिदिनु यति भन्दाखेरि तपाईँ पनि सोध्नुहुन्छ अब यो इन्द्रमोहनको पनि बेइज्जत गर्नु भएन, तर अलिकति लेख्नु पऱ्यो, भ्युवर्स बढोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हिजो तपाईँले मलाई राम्रो भन्दाखेरि चाहिँ राम्रो लेखिदिँदाखेरि ओहो साह्रै राम्रो सारजी भनेर भन्नु पऱ्यो, मन्दाजी साह्रै राम्रो भन्नु पऱ्यो, अनि खराब भयो भने चाहिँ फलानु खराब, म यो काम गर्दिनँ। तपाईँहरूकै सहयोगले त स्कुल आएको छ। त्यस कारणले गर्दाखेरि अनि एउटा 100% कहाँ सबैको हुन्छ। शिवजीले गल्ती गरेन, गणेशको टाउकै त काटिदियो त, अनि त्यो गर्दा चाहिँ हुने, तर छोरा त छोरै हो नि। त्यसैले तपाईँहरूको सहयोग छ, तपाईँहरू नरिसाउनु होला कि मलाई किन यसो भन्नु। तपाईँहरूले पब्लिक हाई स्कुलको विषयमा एक दुईवटा कुरा यसो कहिलेकाहीँ राख्नु भएन भने कहाँ चर्चा हुन्छ त? त्यसैले म हो, तर प्लिज भ्रामक कुरा राखिदिँदाखेरि कहिलेकाहीँ हुन्छ। तपाईँहरूको न्युज भ्युवर्स बढ्यो भने मलाई पनि त खुसी लाग्छ नि त। त्यस कारणले म त्यसलाई नेगेटिभ भन्दिनँ। हिजो मात्रै मलाई खुसी लाग्यो शिक्षा निकेतनबाट यी हाम्रो भाइ हुनुहुन्छ, के अरे निकेतनकोमा गएर चाहिँ यही यसरी नै न्युज कलेक्सन गर्नुभयो। त्यहाँ पनि उहाँले पब्लिकको चर्चा गर्नुभयो। वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू हुनुहुन्छ, त्यसपछि आशिष मास्के सर त्यहाँको कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरूले चर्चा गर्नुभयो, खुसी लाग्यो नि। त्यो कम्पिटिसन होइन क्या, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, तर पब्लिकले सुविधा चाहिँ सबै दियोस्। यहाँ टोइलेट जान पाएन, पानी अड्क्यो भने तपाईँको घरबाट पानी लिन जाने होइन नि त। अभिभावकले पैसा तिर्छन्, पानी गरिदिएका छन् भने हिजो यही विद्यालयमा टोइलेटको लागि एउटा स्विपर मतलब आउँथे, अनि बिहान आएर 1 घन्टा आधी घन्टामा गएर ठ्याक्कै सफा गरेर जान्थे। यहाँ त 24 घन्टा राख्नुपर्छ, त सुविधा चाहिँ बढ्दै जाने। अनि आर्थिक नउठाउनु भन्दाखेरि त म त त्यति धनी छुइनँ, त्यस कारणले गर्दाखेरि अलिअलि लेख्नु त स्वाभाविकै छ।
एउटा कुरा जस्तै पब्लिक हाई स्कुल पहिले चाहिँ बहुप्राविधिक विद्यालय होइन सर? अनि अहिले होइन, जे होस् अहिले के भन्छ यो नर्सिङपट्टि चाहिँ हजुरहरूको चाहिँ किन ध्यान नगएको कि राख्नुहुन्छ पछि?
एकदम साह्रै साह्रै राम्रो मन्दाजी भर्खरै भन्नुभयो, मर्निङ सोज the day होइन।
हजुर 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 एकदम।
अहिले भर्खरै गोपालजीहरू यहाँ हुनुहुन्थ्यो साथीहरू, सर यो विद्यालयमा नर्सिङको के अवस्था छ भन्नुभयो।
हजुर
विद्यालय नर्स विद्यालयले
हजुर
आफै कहाँबाट गर्छ? हजुरहरू जस्तो अभिभावकजीहरूले पैसा तिरेर विद्यालय नर्स कार्यक्रम गरेछ। अब नेपाल सरकारले मलाई कहिले नर्सिङ कार्यक्रम दिन्छ भनेर म बस्ने, अनि अहिले बिरामी पऱ्यो अनि त्यसपछि गएर नर्स कार्यक्रम आउँछ, यो पटक्कै हुँदैन। त्यसैले अहिले गएर के भयो त नर्सिङमा तपाईँले भन्नुभयो, अहिले यो तपाईँ ठ्याक्कै ओल्ड is gold भने जस्तो बहुप्राविधिक फेरि फर्किँदैछ। मैले भने नि होटल म्यानेजमेन्ट स्किल बहुप्राविधिक पऱ्यो, कम्प्युटर म्यानेजमेन्ट बहुप्राविधिक पऱ्यो। त्यस्तै गरेर यदि यो काम गर्दै गयौँ भने भोलि तपाईँहरूको यही शुभेच्छाले गर्दाखेरि र सहयोगले गर्दाखेरि नर्सिङ कार्यक्रम आउँदैन भनेर म भन्न सक्दिनँ। बिल्डिङ कन्स्ट्रक्सन हुँदैछ। भर्खरै म तपाईँहरूलाई एउटा फेरि जानकारी गराउँ, यो खुसीको खबर हो, अस्ति मैले सुनाएको थिएँ कि सुनाइनँ। CLPIU central level planning implementation program छ है, सरी युनिट छ। त्यस अन्तर्गत 2000 भन्दा बढी विद्यार्थी भएको विद्यालयहरूलाई चाहिँ भौतिक निर्माण गरिदिएर त्यहाँ फेरि विद्यार्थी सुविधा दिने भनेको छ र पब्लिक हाई स्कुल फेरि त्यसमा परेको म जानकारी गराउन चाहन्छु तपाईँहरू मार्फत। हामीलाई कोठाको अभाव छ र यो कोठाको आवश्यकता पक्कै पनि यो जुन बिल्डिङ बन्दै गर्दाखेरि पुरा हुन्छ भन्ने आश पनि गरेको छु।
हस्, धन्यवाद।
र यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कलेजका प्राचार्य इन्द्रमोहन झा। हजुरको शुभ नाम?
विनोद ठाकुर।
विनोद ठाकुर। आफ्नो छोरालाई लिएर आउनुभयो कि छोरीलाई?
छोरीलाई।
छोरीलाई लिएर आउनुभयो।
हजुर।
तपाईँले पब्लिक हाई स्कुल नै किन चुज गर्नुभयो, किन छान्नुभयो?
अलिक पब्लिक हाई स्कुलमा राम्रो छ, हरेक कुरो नाम चलेकै कलेज छ, स्कुल छ। हजुर।
अब तपाईँको धरानमा त धेरै कलेजहरू छन् होइन, प्लस टूहरू धेरै छन्।
अलिक सस्तो पनि छ। अब गरिब मान्छेको त प्राइभेटमा पढाउनु सक्दैन।
जस यहाँ चाहिँ तपाईँको थोरै रकममा थोरै पैसामा एकदम उत्कृष्ट शिक्षा पाइन्छ भन्ने ज्ञान छ हजुरलाई होइन?
हजुर हजुर हजुर।
हस्, धन्यवाद।